नमस्ते अनि अन्यगासिनिका सबै सन्चै हुनुहुन्छ होला भन्ने मिचुल थाउम जुन तल दिएको मिचुल चिन भनेको छ अन्डरलाइन गरेको फुगुन भागमा माद्नुन भनेको मिल्ने मुन्जाङ वाक्यलाई खोरिसिप्सियो छान्नुहोस्। एकमा भन्छ छेफुमे सामानमा कमुन्जम भनेको छ, यो खमुन्जम भनेको त कालो हो, जम भने बुदा कुरा, कालो कुरा चाहिँ बुदा चाहिँ नाशयो। अब यो चाहिँ नाजाशयो भनेको छ है। छेफुमे सामानमा कालो बुदा अथवा कालो पोइन्ट चाहिँ नाजाशयो कम भयो। अब यहाँ कम हुने हो कि कालो चाहिँ सेङ्गिदा हो, उत्पन्न हुनु देखा पर्नु हो, सेङ्गिदा हुनुपर्ने। यो नात्ता त के हुन्छ त खिउन तापक्रम घट्नु भन्ने हुन्छ। छागबजाङ्वी कार्यस्थलको छाङमुन कार्यस्थलको झ्याललाई छिस्यो, छिस्यो भने निर्देशन दिने हो। कार्यस्थलको झ्याल चाहिँ के गर्ने हो त यहाँ चाहिँ थाक्ता होला पुस्नु अथवा बन्द गर्नु होला। यो चाहिँ यो भएन, यो पनि भएन, यो पनि भएन। अनि तिनमा अनुल आज छाथेसिने, आज चियाको सट्टामा कफी मासेयो, आज चियाको सट्टामा कफी पिउँछु। छन्गी थुरिल विद्युतीय ड्रिलले फाइफु, फाइफु भने पाइप, पाइपलाई छाल्लायो। अब पाइप यो छन्गी थुरिल विद्युतीय ड्रिललाई पाइपलाई काट्ने हो त, यो चाहिँ विद्युतीय ड्रिललाई के गर्ने हो त खुमङ्गुल तुल्था हो। यहाँ चाहिँ खुमङ्गुल तुल्था हुनु पर्यो। यसमा के हुनुपर्छ खुमङ्गुल तुल्था। भनेपछि कति हुने भयो त आन्सर? छङ्दावन साम्मनिम्निदा। ल 6 नम्बर हेरौँ। खुल्लोजादोरी मजदुरहरूले छलगुन रडलाई खोङ्खिरितु भनेको कङ्क्रिटमा मुदयो भनेको छ। मुदयो भनेको के हो त गाड्नु। मजदुरहरूले रडलाई कङ्क्रिटमा गाड्छन् भनेको छ। अब यसको भाव के हो? मुत्ता। मुत्ता भनेको छ, मुत्ता भने सोध्नु गाड्नु हो। यो मुत्ता भनेको सोध्नु, यो सोध्नुमा चाहिँ द हट्छ है, द चाहिँ हट्छ, तपाईँहरूले बुझ्नुपर्छ। यो मुत्ता भने सोध्नु भन्ने भावमा चाहिँ द हट्छ, गाड्नु भन्ने हुन्छ, यो गाड्नुमा चाहिँ द हट्दैन, त्यसैले यहाँ चाहिँ के हुने भयो त मुदयो नै हुन्छ। अनि दुईमा अझै हिजो फिगावास, हिजो पानी परेर छुबयो, छुबयो हुने हो त छुबयो होइन, यहाँ चाहिँ के हुने हो त छुवयो हुन्छ, छुवयो। हिजो पानी परेर के भयो जाडो भयो। ब हट्ने हो किनकि भवेलबाट सुरु भएको ग्रामरमा ब हट्छ। ब नहट्ने जुन क्रियाहरू पनि छन्, इप्ता लगाउनुमा ब हट्दैन, पोप्ता भनेको उखेल्नुमा ब हट्दैन, छोप्ता भनेको साँग्रो हुनुमा ब हट्दैन, सिप्ता भनेको चपाउनुमा हट्दैन, छाप्ता भनेको समात्नुमा हट्दैन, अनि छिप्ता भनेको च्याप्नुमा पनि ब हट्दैन। बाँकी अरू सबैमा ब हटेर थोप्ता भन्ने दुईवटा वर्ड याद गर्ने, म तपाईँहरूलाई सिकाइदिन्छु। थोप्ता र खोप्ता, थोप्ता र खोप्ता भन्ने दुईवटा भवमा चाहिँ ब हट्छ है, ब हटेर वायो हुन्छ, ब हटेर वायो हुन्छ है। अब यो थोप्ता र खोप्ता बाहेक यो दुईवटा बाहेक यहाँ चाहिँ ब हटेर के हुन्छ त वयो हुन्छ। त्यसैले यहाँनिर हाम्रो छुप्ता भन्ने ब यो हटेर के भएको त छुवयो हुनुपर्ने, तर यहाँ यस्तो मात्रै भएको छ, त्यसैले यो पनि भएन। अब तपाईँहरूले फुल क्युचिक चाहिँ क्लियर जान्नुपर्छ यसको लागि। तिनमा हेरौँ, नुनागा दिदीले छोउन भनेको छ राम्रो नोरेरो फुल्लायो। अब दिदीले राम्रो गीत फुल्लायो हो कि फुल्लायो, यहाँ चाहिँ मिस्टेक भएको छ, ऊ है फुल्लायो भएको छ, फुल्लायो। अब यहाँ हुनुपर्ने फुल्लायो हुनुपर्ने हो, तर के भएको छ त फुल्लायो भएको छ, त्यसैले यो पनि हुँदैन। अनि नेम्बी डेक्चीमा खुङमुल भनेको छ झोल सुप, मानुमेन धेरै भयो भने फुसयो। अब फुत्ताबाट के हुन्छ त स हटेर के हुने हो फुसयो हुनुपर्ने, तर यो पनि भएन किनकि यो फुत्ता भन्ने भवमा स हट्छ, भवेलबाट सुरु भएको ग्रामर आएमा स हट्ने हो, नहट्ने क्रियाहरू जुन हाम्रो यो फत्ता कपडा खोल्नु, अनि फित्ता कपाल चाहिँ कोर्नु, अनि सित्ता भनेको पखाल्नु धुनु है, उत्ता भनेको हाँस्नुमा चाहिँ के हट्दैन त यसमा चाहिँ स हट्दैन भन्ने कुरा हो, त्यसैले यो पनि भएन। यसको आन्सर कति हुने भयो त छङ्दावन इल्बन इम्निदा।